माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीलाई सार्वजनिक महत्त्वको वक्तव्य दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट यही 2075 साल असार 5 गतेदेखि 10 गतेसम्म तदनुरूप जुन 19 देखि 24 सम्म मित्रराष्ट्र जनवादी गणतन्त्र चीनका प्रधानमन्त्री महामहिम ली खछ्याङको मैत्रीपूर्ण निमन्त्रणमा भएको चीनको औपचारिक भ्रमणका सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट सम्मानित सदनलाई औपचारिक जानकारी गराउने अनुमति चाहन्छु। अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणको मूल उद्देश्य नेपाल चीनबीचको मित्रता र सद्भावमा थप अभिवृद्धि गर्ने, दुई देशबीच विगतमा सम्पन्न भएका सम्झौता र समझदारीहरूको कार्यान्वयन प्रक्रिया र यसको ढाँचा तयार गर्ने, ऐतिहासिक निर्वाचन पश्चात गठन भएको वर्तमान सरकारका आगामी प्राथमिकताका बारेमा चिनिया नेतृत्वलाई अवगत गराउने तथा राष्ट्रिय एजेन्डाको रूपमा रहेको आर्थिक समृद्धि हासिल गर्न चिनिया सरकारसँग विभिन्न क्षेत्रहरूमा सहयोग तथा सहकार्य अगाडि बढाउनु रहेको थियो। यस सम्बन्धमा यस सदनलाई सम्माननीय प्रधानमन्त्रीज्यूले भ्रमणपूर्व नै जानकारी गराउनु भएको विषय सदनलाई अवगत नै छ। अध्यक्ष महोदय, चीनमा रहँदा सम्माननीय प्रधानमन्त्रीज्यूले महामहिम राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नुभयो। उहाँले चिनिया समकक्षी महामहिम प्रधानमन्त्री ली खछ्याङसँग प्रतिनिधिमण्डल स्तरमा वार्ता गर्नुभयो। साथै उहाँको चिनिया राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समिति अध्यक्ष महामहिम ली झान्सुसँग समेत भेट भयो। यसैगरी चीनको स्वशासित क्षेत्र तिब्बतको लासामा तिब्बत जनसरकारका प्रमुख अध्यक्ष महामहिम सीतालासँग समेत भेटघाट भयो। विभिन्न भेटघाटको अवसरमा चिनिया नेतृत्वबाट नेपालमा भएको ऐतिहासिक राजनीतिक परिवर्तनका लागि नेपाललाई बधाई दिँदै नेपाल सरकारले देशलाई विकासको नयाँ चरणमा पुर्याउने आशा व्यक्त भएको छ। साथै राजनीतिक स्थायित्व, सामाजिक सद्भाव र आर्थिक विकाससँगै समृद्ध नेपाल र सुखी नेपालीको अभियान सफल हुने विश्वास व्यक्त गर्दै सो अभियानमा चीनको सक्दो सहयोग हुने विचार पनि चिनिया नेताहरूबाट प्रकट भएको छ। यसैगरी सन् 2016 मार्चमा सम्पन्न सम्माननीय प्रधानमन्त्रीको चीन भ्रमणको अवसरमा भएका सम्झौता एवं समझदारीहरू लगायत सबै सम्झौता एवं समझदारीहरूको प्रभावकारी कार्यान्वयन गर्न दुवै पक्ष सहमत भएको बेहोरा म यो सदन समक्ष जानकारी गराउन चाहन्छु। नेपाल र चीनबीच सम्पन्न बेल्ट एन्ड रोड इनिसिएटिभ सम्बन्धी समझदारीको कार्यान्वयनमा तीव्रता दिन दुवै पक्षले हिमालय वारपार बहुआयामिक सम्पर्क सञ्जाल ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको बृहत्तर फ्रेमवर्कभित्र रही रेलवे, सडक, बन्दरगाह, हवाई मार्ग र सञ्चार जस्ता क्षेत्रमा सहयोग अगाडि बढाउने कुरामा दुवै पक्षबीच सहमति भएको छ। सम्माननीय अध्यक्ष महोदय, भ्रमणको अवसरमा चिनिया उच्च नेतृत्वसँग भएको सारभूत र व्यापक छलफलपछि विभिन्न सम्झौता एवं समझदारी पत्रमा हस्ताक्षर भएको छ भने नेपाल चीन सम्बन्धको विकास र सम्बन्धको थप विस्तारमा आगामी दिनका लागि दिशानिर्देश गर्न 14 बुँदे संयुक्त विज्ञप्ति समेत जारी भएको छ। दुवै पक्षबीच हस्ताक्षर भई आदान प्रदान गरिएका सम्झौता तथा समझदारी पत्रहरूबाट नेपाल चीनबीच विद्यमान आर्थिक सहयोगको दायरालाई अझ फराकिलो बनाउन मद्दत पुग्नेछ। यस क्रममा दुई देशबीच सम्पन्न रेलवे कनेक्टिभिटी सहयोग सम्बन्धी समझदारी सर्वाधिक महत्त्वपूर्ण रहेको छ। यसको कार्यान्वयनबाट केरुङ रसुवागढी काठमाडौँ रेलमार्ग विकासका लागि चिनिया अनुदानमा पूर्व सम्भाव्यता अध्ययन शीघ्र सम्पन्न भई सहयोग सम्बन्धी कारवाही अगाडि बढ्नेछ। यसबाट काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग निर्माणका लागि समेत आधार तयार हुनेछ। द्विपक्षीय सहयोगको इतिहासमा यो सबैभन्दा महत्त्वपूर्ण समझदारी रहेको र यसले सीमा वारपार यातायात सञ्जाल सम्बन्धी सहयोगको क्षेत्रमा नयाँ आयाम थपिने दुवै देशको विश्वास रहेको छ। अध्यक्ष महोदय, नेपालको पूर्वाधार विकासमा सहयोग उपलब्ध गराउने विषयमा सम्माननीय प्रधानमन्त्रीको चिनिया नेतृत्वसँग सकारात्मक कुराकानी भएको छ। दुवै पक्ष स्थल तथा हवाई सम्पर्कको विस्तार गर्न, स्थल यातायातका पूर्वाधार सुदृढ गर्न एवं उत्तर दक्षिण जोड्ने यातायात सञ्जाललाई थप सुदृढ बनाउन सहमत भएका छन्। यस क्रममा कोशी आर्थिक करिडोर, गण्डकी आर्थिक करिडोर र कर्णाली आर्थिक करिडोर विकासका लागि सम्भाव्य सहयोग उपलब्ध गराउने बारे थप अध्ययन गर्ने सहमति भएको छ। आफ्ना मुलुकका एयरलाइन्स कम्पनीहरूलाई सिधा हवाई सम्पर्क विस्तारका लागि अभिप्रेरित गर्न दुवै पक्ष सहमत भएका छन्। त्यसैगरी सीमा वारपार प्रसारण लाइन निर्माणको सिलसिलामा केरुङ रसुवागढी गल्छी रातमाटे 400 केबी प्रसारण लाइन जुन 159 किलोमिटर लामो हुनेछ, त्यसको सम्भाव्यता अध्ययन गर्ने सम्बन्धी सम्झौतामा नेपाल विद्युत प्राधिकरण र चिनिया स्टेट ग्रिड कर्पोरेसन बीच हस्ताक्षर भएको छ। अध्यक्ष महोदय, नेपाल र चीनबीच सम्पन्न पारवन यातायात सम्झौताको शीघ्र कार्यान्वयनका लागि आवश्यक पर्ने प्रोटोकललाई जुलाईमा बैठक बसी टुङ्ग्याउने र तातोपानी खासा नाका सन् 2019 को मे महिनासम्म खुला गर्ने सहमति भएको छ। प्रोटोकल सम्बन्धी बैठक जुलाई 10-11 मा बेजिङमा बस्ने तयारी समेत अगाडि बढेको छ। त्यसैगरी रसुवागढी केरुङ नाकालाई सुव्यवस्थित रूपमा सञ्चालन गर्न, स्याफ्रुबेसी रसुवागढी सडक सुधार गर्न तथा हिल्सामा पुल निर्माण यथाशीघ्र सम्पन्न गर्न दुवै पक्षहरू सहमत भएका छन्। नेपालमा तेल तथा ग्यासको अन्वेषणको सम्भाव्यता अध्ययनका लागि सहयोग उपलब्ध गराउन चिनिया पक्ष सहमत भएको छ भने पेट्रोलियम पदार्थको भण्डारणका लागि आवश्यक पूर्वाधार निर्माणका लागि चिनिया पक्षले अध्ययन गरी सहयोग गर्ने जनाएको छ। अध्यक्ष महोदय, चीनमा नेपाली वस्तुहरूको निर्यात सहजीकरणका लागि सकारात्मक उपायहरू अवलम्बन गर्न, निर्यात योग्य नेपाली वस्तुहरूको विकास तथा कृषिजन्य उत्पादनका लागि पोस्ट हार्भेस्ट टेक्नोलोजीमा आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउन, दुई मुलुकबीचको आर्थिक कारोबार ब्याङ्किङ माध्यमबाट गर्न तथा नेपालमा सम्पूर्ण सुविधायुक्त क्वारेन्टाइन प्रयोगशाला निर्माणका लागि प्राविधिक सहयोग उपलब्ध गराउन चिनिया पक्ष सहमत भएको छ। सहमतिमा थप व्यापारिक नाका खोल्न दुवै मुलुक सहमत भएका छन्। नेपाल सरकारको छेन्दुमा नेपाली महावाणिज्य दूतावास स्थापना गर्ने सम्बन्धी प्रस्तावलाई चिनिया पक्षले सकारात्मक रूपमा लिएको छ। त्यसैगरी नेपालले साङ्घाई कोअपरेसन अर्गनाइजेसनको पूर्ण सदस्यता प्राप्त गर्नको निम्ति प्रस्तुत गरेको निवेदनमा समेत चिनिया पक्ष सकारात्मक देखिएको छ। सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने नेपाल सरकारको घोषणा अनुरूप चीनमा नेपालको पर्यटन प्रवर्धन कार्यमा सहयोग गर्न चिनिया सरकार सहमत भएको छ। यसैगरी नेपालको मानव स्रोत विकासका लागि प्रत्येक वर्ष 400 भन्दा बढी तालिम अवसर र हाल उपलब्ध गराउँदै आएको सरकारी छात्रवृत्ति सङ्ख्यालाई बढाउने विषयमा समेत चिनिया पक्षले सकारात्मक प्रतिक्रिया व्यक्त गरेको छ। सम्माननीय अध्यक्ष महोदय, उच्चस्तरीय भ्रमणको आदान प्रदान मार्फत दुवै देशबीच विद्यमान सम्बन्धलाई विस्तार एवं थप मजबुत बनाउन दुवै देश सहमत भएका छन्। यसै सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले सम्माननीय राष्ट्रपतिका तर्फबाट महामहिम चिनिया राष्ट्रपति र सम्माननीय प्रधानमन्त्रीको तर्फबाट महामहिम चिनिया प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्ता दिनुभएको छ। यसबाट चीनको उच्च राजनीतिक नेतृत्वबाट चाँडै नै नेपालको भ्रमण हुने अपेक्षा गरिएको छ। भ्रमणका क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले बेजिङ स्थित नेपाली राजदूतावास तथा लासा स्थित महावाणिज्य दूतावासको भ्रमण गरी त्यहाँ रहेका नेपाली समुदायसँग अन्तर्क्रिया गर्नुभएको छ। भ्रमणको अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यूले बेजिङमा नेपाली राजदूतावास र China Council for the Promotion of International Trade CCPIT द्वारा संयुक्त रूपमा आयोजना गरिएको चाइना नेपाल बिजनेस फोरमलाई सम्बोधन र चिनिया व्यवसायीहरूलाई नेपालमा लगानी गर्न आह्वान गर्नुभएको छ। साथै चीनमा नेपालको पर्यटन प्रवर्धनका लागि बेजिङ खेलकुद विश्वविद्यालयद्वारा आयोजित नेपाल चाइना फ्रेन्डसिप रन कार्यक्रमको शुभारम्भ समेत सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। बेजिङमा रहँदा सम्माननीय प्रधानमन्त्रीज्यूले चाइनिज एकाडेमी अफ गभर्नेन्सले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुभएको छ। बेजिङमा एसियन पूर्वाधार लगानी ब्याङ्कका अध्यक्षले सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेटघाट गर्नुभयो। भेटमा प्रधानमन्त्रीज्यूले ब्याङ्कका संस्थापक सदस्यको नाताले नेपालमा ऊर्जा उत्पादन र पूर्वाधार विकासको क्षेत्रमा ब्याङ्कको लगानी अभिवृद्धि गर्नका लागि छलफल गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले चीन भ्रमणको क्रममा लासामा रहँदा चीनको स्वशासित क्षेत्र तिब्बत जनसरकारका अध्यक्ष महामहिम छि तालासँग भेटवार्ता गरी नेपाल र स्वशासित क्षेत्र तिब्बतबीच व्यापार, पर्यटन, लगानी र सीमा नाकाहरूको सुव्यवस्थित सञ्चालन गर्ने बारेमा छलफल गर्नुभयो। सो अवसरमा तिब्बत जनसरकार प्रमुखले सम्माननीय प्रधानमन्त्रीको भ्रमणको क्रममा नेपाल र चीनबीच सम्पन्न सम्पूर्ण सम्झौता र समझदारीहरूको कार्यान्वयनका लागि पूर्ण सहयोग हुने आश्वासन व्यक्त गर्नुभएको छ। अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्रीको भ्रमणको अवसरमा माथि उल्लेखित समझदारीहरूका अलावा निम्नलिखित थप सम्झौता, समझदारी एवं पत्रहरूको आदान प्रदानमा हस्ताक्षर सम्पन्न भएको बेहोरा सम्मानित सदन समक्ष जानकारी गराउँछु। एक, ऊर्जा सहयोग सम्बन्धी समझदारी पत्र। यो एक किसिमको छाता समझदारी पत्र हो जस अन्तर्गत अब नेपालले चीनसँगको सहयोगमा नेपालको कुल ऊर्जा क्षमताको अध्ययन गर्न, क्रस बोर्डर ट्रान्समिसन लाइनहरू बनाउन, रिन्युएबल इनर्जीका विभिन्न पक्षहरूमा छलफल गर्न ढोका खुल्नेछ। 2. मितेरी पुल र रसुवा पुल पुनर्निर्माण सम्बन्धी दुई छुट्टा छुट्टै सम्झौताहरू। 3. मालसामान ढुवानीका लागि नेपालले चीनको तिब्बती राजमार्ग उपयोग गर्ने सम्बन्धी प्रोटोकल, जुन प्रोटोकलले अहिलेसम्म नेपालले उपयोग गर्दै आएका उत्तरतिरका तीनवटा नाकाहरूका अलावा थप 5वटा नाकाहरू पश्चिममा टिङ्करदेखि लिएर उरै भन्ज्याङदेखि लिएर पूर्वमा तिप्तालासम्म उपयोग गर्न पाउने स्थिति बनेको छ। लगानी तथा उत्पादन क्षमतामा सहयोग सम्बन्धी समझदारी पत्र, जसमा दुवै देशका राष्ट्रिय योजना आयोगहरूको बीचमा सहयोग आदान प्रदान हुनेछ। नेपाल चीन सहयोग अन्तर्गतका कार्यक्रम र परियोजनाहरूको कार्यान्वयन सहजीकरणका लागि संयन्त्र स्थापित गर्ने सम्बन्धी दुई देशका परराष्ट्र मन्त्रालय बीचहरूको समझदारी पत्र, नेपाल र चीनका परराष्ट्र मन्त्रालयहरूबीच सहयोग सुदृढीकरण सम्बन्धी समझदारी पत्र। 7. मानव संसाधन सहयोग सम्बन्धी समझदारी पत्र। 8. आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी सम्झौता, जस अन्तर्गत नेपाललाई पुनर्निर्माणका लागि चीन सरकारले 3 अरब चिनिया युआन सहयोग गर्ने पूर्व घोषित प्रतिबद्धता अनुरूप बाँकी 1 अरब युआन सहयोग प्राप्त हुनेछ। 9. नुवाकोट दरबार पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 10. रसुवामा विद्यालय पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 11. दोलखामा विद्यालय पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 12. सिन्धुपाल्चोकमा विद्यालय पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 13. पूर्वी तराई नदी नियन्त्रण आयोजना अन्तर्गत झापा जिल्लाका विभिन्न 9वटा नदी नियन्त्रण सम्बन्धी समझदारी पत्र। यसरी सरकारी तवरमा 16वटा समझदारी पत्र सम्झौताहरूमा हस्ताक्षर भएको छ भनेदेखि त्यसैगरी सम्माननीय प्रधानमन्त्रीको उपस्थितिमा नेपाल र चीनका सार्वजनिक र निजी क्षेत्रका व्यवसायहरूबीच जलविद्युत र उत्पादन लगायतका क्षेत्रमा 9वटा सम्झौताहरू सम्पन्न भएका छन्। सम्पन्न सम्झौताहरूबाट आगामी दिनमा नेपालमा ती क्षेत्रहरूमा ठुलो परिमाणमा चिनिया लगानी भित्रिने अपेक्षा गरिएको छ। अहिलेको हिसाबले भन्ने भने करिब 2 खरबभन्दा बढी चिनिया लगानीको त्यहाँ सम्झौता भएको छ। सम्माननीय अध्यक्ष महोदय, अब म सम्मानित सदन समक्ष सम्माननीय प्रधानमन्त्रीको भ्रमणको समग्र विश्लेषणबारे प्रकाश पार्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीको चीन भ्रमणका अवसरमा भएका उच्चस्तरीय भेटघाट र छलफलबाट दुई देशबीच मित्रता, आपसी विश्वास एवं समझदारीमा अभिवृद्धि हुन गई राजनीतिक सम्बन्ध थप सुदृढ हुन गएको, रेलमार्ग, ऊर्जा, यातायात, भौतिक पूर्वाधार, लगानी, पर्यटन जस्ता विषयहरूमा भएका छलफल र सम्पन्न सम्झौता समझदारीबाट दीर्घकालीन आर्थिक सहयोगको खाका तयार भएको तथा सहयोगको दायरा फराकिलो भएको छ। खास गरी दुवै देशबीच हस्ताक्षर सम्पन्न भएको रेलवे कनेक्टिभिटीका लागि सहयोग सम्बन्धी समझदारी पत्र एक महत्त्वपूर्ण दस्तावेजको रूपमा रहेको छ। यसबाट दुई मुलुकबीच आगामी दिनमा सीमा वारपार कनेक्टिभिटी बढाउन मार्ग प्रशस्त भएको छ। यसैगरी दुवै मुलुकबीच र प्राज्ञिक र व्यापारिक समुदायसँगको अन्तर्क्रिया र छलफलबाट जनस्तरको सम्बन्धको आधारशिला समेत थप मजबुत भएको छ। त्यसैले चीन भ्रमणमा जानु अघि सम्माननीय प्रधानमन्त्रीबाट जसरी भ्रमणको उद्देश्यको बारेमा विभिन्न सञ्चार माध्यमबाट अवगत गराइएको थियो, त्योभन्दा बढी उपलब्धि यस भ्रमणबाट हासिल भएको विश्वास गरिएको छ। अध्यक्ष महोदय, सङ्घीय संरचना अनुसार तिनै तहको निर्वाचन सम्पन्न भएसँगै मुलुकले प्राप्त गरेको राजनीतिक स्थिरताको जगमा समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई सफल बनाउने दिशामा सरकार प्रतिबद्ध रहेको छ। सरकार मुलुकको सार्वभौमसत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डताको रक्षा एवं राष्ट्रिय हित र स्वाभिमानको अभिवृद्धि गर्दै तीव्रतर आर्थिक समुन्नतिका लागि आर्थिक तथा आन्तरिक तथा बाह्य स्रोत र साधनको अधिकतम परिचालन गर्ने नीति र कार्ययोजनाका साथ अगाडि बढिरहेको छ। यस क्रममा छिमेकी मुलुकहरूको सद्भाव तथा सहयोग र उनीहरूसँगको सहकार्य सुनिश्चित गर्ने प्रयासको सिलसिलामा प्रधानमन्त्रीज्यूबाट छिमेकी मित्र राष्ट्रहरूको भ्रमण सम्पन्न भएको छ। पारस्परिक सम्मान, समानता र आपसी हितका आधारमा छिमेकीहरूसँगको सम्बन्ध एवं द्विपक्षीय सहयोगलाई अगाडि बढाउने सरकारको घोषित नीतिबारे यहाँहरू सबैलाई जानकारी नै छ। यस्ता भ्रमणहरूबाट प्राप्त उपलब्धिहरू व्यवहारमा देखिन थालिसकेको बेहोरा म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। नेपालको विकास हामी आफैले गर्ने हो। अब हामीले आर्थिक समृद्धिका लागि मित्र राष्ट्रहरूसँग भएका सहमतिहरूको प्रभावकारी कार्यान्वयनमा केन्द्रित हुनु जरुरी छ। त्यसतर्फ हामीले चाल्ने कदमबाट नै मुलुकको दीर्घकालीन समुन्नति तथा नेपाली जनताको सर्वतोमुखी प्रगति सुनिश्चित हुन्छ भन्ने नेपाल सरकारको विश्वास रहेको छ। धन्यवाद अध्यक्ष महोदय।
मान्य सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 13 बमोजिम कार्यव्यवस्था परामर्श समितिमा रहनुहुने ध्याय बमोजिमका मान्य सदस्यहरूको नाम मनोनयन गरेको जानकारी गराउँछु।
1 माननीय खेमलाल भट्टराई, 2 माननीय प्रमिला कुमारी, 3 माननीय बद्रीप्रसाद पाण्डे, 4 माननीय वृषेश चन्द्र लाल, 5 माननीय कालीबहादुर मल्ल, 6 माननीय सरिता प्रसाई। मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 2 मा रहेको विषय कार्यसूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब यो बैठक आजै आधा घण्टापछि बस्ने गरी यहीँ स्थगित हुन्छ।